안녕하세요. नमस्ते सम्पूर्णमा। मोडल सेट 1 र 2 हामीले अघिल्लो हप्ताहरूमा गरेका थियौँ भने यो हप्ता चाहिँ हामी मोडल सेट 3 लिएर उपस्थित भएको छु म र यहाँहरू सँगै रहनुहुनेछ। यहाँहरूको समय शुभ रहोस्। अब हामी मोडल सेट 3 को फिडब्याक सेसनतिर जाँदैछौँ है त। यहाँहरू सँगै रहनुहोला। ओके, इल्की है इसी मुनवाङ रिडिङको 20वटा क्वेसनलाई हामी हेर्दैछौँ। इरेसा इभन हेर्नु त, इरेसा इभनमा थाउम नियमवा खाङ्गे इन्नन है, तलको विषयसँग सम्बन्धित खाङ्गे इन्नन सम्बन्ध भएको सम्बन्धित क्रिमुल खोरिसिप्सियो चित्र छान्नुहोस् भनेको छ। हेर्नु त, इल्बनमा चाहिँ फिनिल लेप छ है, प्लास्टिकको रेप लगाउने फिनिल लेप है, सामानहरू राख्दाखेरि किचनको सामानहरू र अन्य सामानहरू राख्दाखेरि चाहिँ रेप लगाएर प्लास्टिकको रेप लगाएर राख्ने फिनिल लेप छ भने दोस्रोमा चाहिँ उइसेङ बेग छ, उइसेङ बेग है, उइसेङ बेग है, सेनिटरी झोला, प्लास्टिकको झोला हुन्छ यो पनि है। अनि माथि सेनिटरी ब्याग भयो चाहिँ है। अनि त्यसै गरी यो चाहिँ छ खिचिन थावल, खिचिन थावल है, किचनमा प्रयोग गर्ने। अनि यो पेपर टावेल हो है, पेपर युजी जस्तो हुन्छ, त्यो पेपरले चाहिँ पुस्ने, चिसोहरू पानीहरू सोस्ने काम गर्छ है, किचन थावल भयो। अनि यो चाहिँ साबुनमा चाहिँ है कुकिङ ओइल है, कुकिङ ओइल है, कुकिङ ओइल हो है। कुकिङ ओइलको काम चाहिँ खानाहरू बनेको रेडी भएको खानालाई चाहिँ प्याक गरेर राख्ने अथवा प्याक गरेर पठाउने, जस्तो हाम्रोमा पनि यो नेपालमा पनि यो पाइन्छ, यो चाहिँ प्याक गर्ने पठाउने है। ल, यिनीहरूमध्ये चाहिँ यसले भनेको चाहिँ के हो, खिचिन थावल हो। खिचिन थावल हाम्रो कति नम्बरमा छ, सामबनमा 3 नम्बरमा छ, छङदाबुन सामबन है त। ल अगाडि बढौँ। ल हेर्नु त, दोस्रो नम्बरमा के को चित्र रहेछ है, चित्र हेर्नु त, 2 नम्बरमा पनि चित्र छ, के को चित्र छ यहाँहरूले देखिसक्नु भएको छ है। ल हेर्नु त, इल्बनमा के भन्छ, थेफे, थेफे भन्छ। थेफे भनेको रन्दा, काठलाई चिल्लो बनाउनको लागि हातले यसरी तानेर, दुईजनाले हातले तानेर अथवा एकजनाले तानेर प्रयोग गरिने रन्दा हो, काठलाई चिल्लो बनाउने काम हुन्छ है। हाम्रो गाउँघरमा पनि घरहरू बनाउँदा फर्निचरको कामहरू गर्दाखेरि चाहिँ यो चाहिँ प्रयोग गरिन्छ। अनि खुल्लेम्फू भन्यो, खुल्लेम्फू भनेको चाहिँ क्ल्याम्प भनेको, खुल्लेम्फू भनेको चाहिँ काठ च्याप्न प्रयोग गरिने औजार है, प्रयोग गरिने है। अब यसले काठ मात्रै होइन अरू नै सामानहरू पनि प्रयोग गर्ने हुनाले च्याप्ने औजार भन्न पनि सक्नुहुन्छ। काम गर्ने बेलामा चाहिँ है सामानहरूलाई, जुन सामानलाई हामी सामानमा हामी काम गर्छौँ त्यो सामानलाई च्याप्ने औजार चाहिँ के हो, खुल्लेम्पू हो है। यसको अलि ठुलो चाहिँ फाइसु भनेर पढ्छौँ हामी, फाइसु, त्यो चाहिँ अलि ठुलो आकारको हुन्छ भने यो चाहिँ सानो आकारको हुन्छ। सामानलाई हल्लिन नदिएर च्यापेर चाहिँ हामीले यसमा काम गर्न सक्छौँ, खुल्लेम्पू है यो चाहिँ। त्यसपछि गएर कुल भन्यो हो, कुल भनेको अब नेपालमा चाहिँ फलासी पनि भन्ने चलन छ, फलासी है, काठमा पुवाल पार्ने है, काठमा पुवाल पार्नको लागि है, काठमा चाहिँ खोपिल्टो पार्नको लागि प्रयोग गरिने यो चाहिँ के हो, कुल हो भने। अर्को छ खुराइन्दा, साबुनमा खुराइन्दा है, खुराइन्दा भनेको ग्राइन्डर, ग्राइन्डर है, बिजुलीबाट, बिजुलीको पावर प्रयोग गरेर है। अनि यो अगाडि चाहिँ तिखो धारिलो ब्लेड प्रयोग गरेको हुन्छ, गोलो है घुम्ने। अनि यसले चाहिँ यसको पनि काम के हो, चिल्लो बनाउने र काट्ने काम, खुर्केर चिल्लो बनाउने काम पनि गर्छ र यसले काटेर टुक्रा गर्ने काम पनि गर्छ है त। ल हामीलाई दिएको चित्र चाहिँ के हो, खुलेम्फू छङदाबुन इबन मिदा, खुलेम्फूको चित्र दिएको है, छङदाबुन इबन मिदा। ल अगाडि जाउँ है त। ल हेर्नु त, अब हामी सामेस साबन है, सामबन बुथ साबन हेर्नु त, 3 नम्बरदेखि 4 नम्बरसम्म ठाउँ छिलमुने तलका प्रश्नको थाहा शिक्षियो जवाब दिनुहोस्, एन्सर दिनुहोस् भनेर भन्छ। ल हेर्नु त, सामबनमा ठाउँ थानवा खङ्गे इन्धन गसुन मुवासिमिका, तलको शब्दसँग है सम्बन्धित कुरा चाहिँ के हो भनेर भन्यो है। हेर्नु त यहाँ शब्दहरू चारवटा छन् है। म्यञ्जब अन्तर्वार्ता, अन्तर्वार्ता म्यञ्जब भनेको अन्तर्वार्ता, खोयोङ भनेको जागिर रोजगार है, रोजगार है, कम्पनीले दिने रोजगार है। अनि खेयाक भनेको सम्झौता, सम्झौता। अनि समयङ भनेको साइन, सिग्नेचर, हस्ताक्षर है, साइन अथवा हस्ताक्षर भन्छौँ अङ्ग्रेजीमा भने साइन सिग्नेचर भन्ने भयो है, हस्ताक्षर। ल हेर्नु त अब यो म्यञ्जब अन्तर्वार्ता, खोयोङ रोजगार, अनि त्यसपछि गएर रोजगारी, त्यसपछि खेयाक सम्झौता र समयङसँग मिल्ने यो चारवटा मध्ये के हो त भनेर भन्छ। यो चारवटा अप्सनमा के छ हाम्रो यहाँ? छुयब, छुयब भनेको रोजगारी, काम गर्ने, रोजगारी पाउने। यो छुयब र खोयोङ चाहिँ रोजगारी दिने, साहुले दिने रोजगारी हो है। अनि छुयब भनेको चाहिँ कामदारले मजदुरले गर्ने रोजगारीलाई चाहिँ के भन्छ? छुयब भन्छ है। छुयब भनेको हामीले गर्ने रोजगारी र अनि खेयाक भनेको साहुले, सरी खोयोङ भनेको साहुले दिने रोजगारी है त। छुलगुन भनेको काममा जानु, छुलगुन भनेको काममा जानु अथवा काममा इन्ट्री गर्नु है। थोइजिक, थोइजिक भनेको चाहिँ, थोइजिक भनेको रिटायरमेन्ट हुनु, रिटायर हुनु, अवकाश हुनु है, अवकाश है, थोइजिक भनेको अवकाश। त्यस्तै गरेर थोइगुन, थोइगुन भनेको कामबाट छुट्नु, कामबाट छुट्नु, कामबाट निस्किनु है, दिनभरिको काम गरेर निस्किनु थोइगुन। अनि कामबाट रिटायरै हुनु, त्यहाँबाट अवकाश प्राप्त गर्नु थोइजिक। अनि त्यसपछि काममा जानु, काममा इन्ट्री गर्नु है, दिनको सुरु कामबाट सुरुवात गर्नु, यो चाहिँ के भयो? काम गर्न जानु चाहिँ सुलगुन भयो भने रोजगारी पाउनु भनेको के हो? छुइब हो। अब यहाँ हेर्नु त यिनीहरू अन्तर्वार्ता लिएर रोजगारी दिएर त्यसपछि रोजगार पाउनको लागि साहुले रोजगार दिनु पर्यो अथवा कम्पनीले रोजगार दिनु पर्यो, अनि अन्तर्वार्ता दिनु पर्यो, त्यसपछि दुई पक्षबीच सम्झौता हुने भयो, सम्झौता भइसकेपछि साइन हुने भयो, साइन भएपछि मान्छेले के पाउने भयो? रोजगारी पाउने भयो। त्यही भएर छुङ्दागुन इल्बनिमिदा है, सबैभन्दा मिल्ने कुरा के भयो? छुइब है। ल ल अगाडि जाउँ है त। ल साबनमा हेर्नु त, थाउन थानो है तलको शब्दको फिसुत थानमारुन है, उस्तै अर्थ लाग्ने शब्द अथवा उस्तै शब्द चाहिँ मुवासिमिका के हो भनेको छ। ल हेर्नु त, छङ्जी भन्यो, छङ्जी, छङ्जी भनेको के होला? छङ्जी भनेको रोक्नु, पौज भन्छ नि अङ्ग्रेजीमा, पज गर्नु हो, पज भन्छ हो है। अनि अब यहाँ चारवटा अप्सनमा के भन्यो त हामीले हेर्नु त, खोसोक, खोसोक भनेको के हो हेर्नु त, खोसोक भनेको तीव्र गति है। यो फेरि अब धेरै जसो खोसोक र ख्वासोकमा कन्फ्युज हुनसक्छ। खोसोक ख्वासोक है, खोसोक भनेको हाई स्पिड है, तीव्र गति, हाई स्पिड। अनि ख्वासोक भनेको ओभर स्पिड है। है। हाई स्पिड भनेको तपाईँको स्पिड हाई गर्ने कुरा भयो लिमिटसम्म, अनि ख्वासोक भनेको ओभर स्पिड, तपाईँको लिमिटभन्दा बाहिर जानु, लिमिटभन्दा माथि जानु चाहिँ के भयो? ओभर स्पिड भयो। ओभर स्पिडले के गर्छ? दुर्घटना निम्त्याउँछ भन्छ होइन है। ख्योतुङ सागुगा नाल्चु इसुम्निदा हो है, सवारी दुर्घटना हुनसक्छ ख्वासोक भयो भने, तर खोसोकले चाहिँ हामी टाइममा आफ्नो समयमा आफ्नो गन्तव्यमा समयमा पुग्न सक्छौँ है खोसोक। त्यही भएर खोसोक तीव्र गति, यो तीव्र गति चाहिँ के होइन? नेगेटिभ होइन, नेगेटिभ भनेको के हो? ख्वासोक हो है। ल यो चाहिँ तीव्र गति भयो। छुङ्जी हो, छुङ्जी भनेको पनि स्टप, रोक्नु है, रोक्नु, रोक्नु है। छुङ्जी भनेको के? रोक्नु, छुङ्जी भनेको रोक्नु। अनि खोङ्जी है, खोङ्जी भनेको चाहिँ सूचना, विज्ञापन, सूचना है। अनि छुङदोक, छुङदोक भनेको चाहिँ कुनै पनि नसा लागेको, लत बसेको, लट्ठिएको हुनु है, नसा लागेको हुनु अथवा नसामा हुनु। छुङदोक भनेको नसा अथवा लट्ठित हुन्छ नि, लट्ठित भएको, लट्ठ भएको भने नसामा नसा लागेको, रक्सीको होस् अरू कुराको होस् हैन, नसा लागेको। ओके, अब छङ्जी भनेको के रहेछ? रोक्नु रहेछ। अनि छङ्जी भनेको पनि रोक्नु रहेछ। 정답은 2번 입니다 है। अप्सन के रहेछ? 2 नम्बर है। ल हेर्नु त, ल अगाडि लागौँ है त। ओभनमा हेर्नु त, ओभनबुथ फाल्बन है। फिन्काने थुराखाल गाजाङ आलमाजुङ गसुल खोरु सिप्सियो भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छानी बक्सियोस्, छान्नुहोस् भनेर भन्छ। ल हेर्नु त, अब यहाँहरूले पहिला अप्सन हेर्नुहोस् ओभनमा है। अप्सन हेर्नु त बिस्तारै। खुइछान आयो है, खुइछान आयो भनेको दिक्क, दिक्क हुनु है, दिक्क हुनु। खुइछान्ता भनेको दिक्क हुनु भनेपछि दिक्क लागेको छ, लागेको छ अथवा बोरिङ भएको छ, बोरिङ लाग्नु हो, बोरिङ हुनु है। यो कुनै एउटै काम गरिरहँदा, कुनै काम गर्न आफूलाई मन नभई नभई काम गर्दाखेरि त्यस्तो बोर, काम भएर पनि बोर भएको है, काम भएर पनि बोरिङ है, काम भएर पनि बोरिङ है। कहिलेकाहीँ काम नभएर बोरिङ हुन्छ। यो चाहिँ के भनेको खुइछान्ता भनेको काम गर्दा गर्दै कामको मोनोटोनस हुने है, त्यस्तो चाहिँ काम भएर पनि बोरिङ हुने। अनि फाङ्गा भयो है, यो चाहिँ खुसी छु भनेको, खुसी छु, फाङ्गाप्ता भनेको खुसी हुनु है, खुसी छु भनेको है। अनि सिमसिमे हो, सिमसिमे हो भनेको पनि के हो? बोरिङ हुनु, दिक्क लाग्नु, अल्छी लाग्नु, बोरिङ हुनु। अब यहाँ हामीले यो पनि बोरिङ भनेको थियौँ, काम भएर पनि बोरिङ हुनु, यो चाहिँ केही काम नभएर, काम छैन, बोर लागेको छ, के गरेर बस्ने भन्छौँ नि हामी, हो त्यति बेला चाहिँ यसलाई प्रयोग गरिन्छ बोरिङ हुनु है। काम नभएर बोरिङ हुनु, नभएर बोरिङ हुनु, काम नभएर बोरिङ हुनु है। ल हेर्नु त, त्यस्तै छुल्को भयो, छुल्को भयो भनेको रमाइलो, आनन्दित हुनु क्या, आनन्दित हुनु, भित्रैदेखि मनैदेखि एकदम आनन्दित हुनु, रमाइलो हुनु, आनन्दित अथवा रमाइलो हुनु भनेको छुल्को भयो भनेको है रमाइलो छ अथवा आनन्दित छु भनेको है, आनन्दित छु भनेर भनेको। यो नेपाली अलिकति अशुद्ध भइगयो हो, यताबाट राख्नु पनि है। आनन्दित, आनन्दित छु, आनन्दित छु है। ल फेरि कोरियन हेर्दा नेपाली बिग्रियो भने है, कसैलाई फेरि नेपालीको नि अरूको भाषा हेर्दा हेर्दै आफ्नो भाषा बिगार्नु भयो भने ल हेर्नु है, है आनन्दित छु अथवा रमाइलो छु। अब यसले के भन्यो? दिक्क लागेको छु, दिक्क भएको छु, बोरिङ भएको छु भन्छ। काम हुँदा हुँदै त्यो काम गर्दा गर्दै बोरिङ भएको छु भन्छ, फाङ्ग भएको खुसी छु भन्छ है, ह्याप्पी छु भन्छ, सिमसिमे हो है। अनि सिमसिमे हो, बोर लागेको छ, केही काम छैन, काम नभएर बोर लागेको छ भन्छ भने शुल्क भयो, एकदम आनन्दित छु, खुसी है, ह्याप्पी छु अथवा एकदम रमाइरहेको छु भनेर भन्छ। अब यहाँ हेर्नुभयो भने गाले के भन्यो भने गा र ना छन् यहाँ, यो जो आजभोलि छुमारे, आजभोलि चाहिँ सप्ताहन्तमा हालिरी गर्ने काम है, हालिरी गर्ने काम चाहिँ अफसोस नभएर नमु, एकदमै काम नभएर, एकदमै काम नभएपछि मान्छे काम भएर दिक्क हुने कुरा भनेको थियौँ, फाङ्ग भयो, काम नभएर खुसी छैन होला हो, अनि छुल्को भयो रमाइलो हुने कुरा, सिमसिम भयो, काम नभएर बोरिङ हुनसक्छ भनेको थियौँ नि, यो चाहिँ मिल्न सक्ने देखियो है। ल हेर्नु त, मो छेमी इन्धन है, म यहाँ स्पेस हुनुपर्ने यत्तिकै छ, मो छेमी इन्धन है, केही रमाइलो है। यो मो भनेको खास के हो? मो भनेको के हो? तर कहिलेकाहीँ क्वेसन फर्मेटमा आउँदा के भयो, एन्सर फर्मेटमा आउँदा के भन्ने हुन्छ क्या, मेक के भन्दा कतिवटा है, मेनजेन छाने भने कुनै केही वर्ष अघि भन्छौँ नि हामी है, है मेनमेङ्गी इच्छा केही मान्छेहरू छन् भन्छौँ नि, केहीजना छन् भनेर भन्छौँ नि, हो त्यस्तो बेलामा चाहिँ एन्सरमा आयो भने चाहिँ, एन्सर फर्मेटमा आयो भने चाहिँ कहिलेकाहीँ है क्वेसनमा अथवा कुनै केही भन्ने अर्थ लाग्छ। अनि मो छेमी इन्धन है, इल भनेको काम है, म कुनै रमाइलो काम अप्सुल्कायो छैन, छैन होला भनेर सोध्दैछ है, कुनै रमाइलो काम छैन होला भनेर सोध्दैछ है। नमु डट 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 मो छेमी इन्धन इल अप्सुल्कायो भनेपछि यसलाई रमाइलो हुनु परेको छ, कुनै काम रमाइलो हुने काम छैन भनेपछि यसलाई के भइरहेछ, सिमसिम भइरहेछ, सिमसिम है, अल्छी लागेको छ, बोरिङ लागेको छ भनेर। अनि नाले के भन्दैछ भने त खुल्छे हो है कुन्ने है। छदु छुमारे नन् म पनि सप्ताहन्तमा, छुमारे भनेको के सप्ताहन्तमा चाहिँ फोतोङ प्राय सामान्यतया चाहिँ के गर्छ छिबेस नाचामुल छागना घरमा दिउँसोको सुताइ सुत्ने, दिउँसो सुत्ने अथवा टेलिभिजन फोनुन्दे हो है, टेलिभिजन हेर्छु हेर्ने गर्छु भनेर भन्छ। भनेपछि के रहेछ सप्ताहन्तमा काम नभएर अल्छी लागेको रहेछ, त्यही भएर छङ्नामुन साम्बान बोरिङ भएको रहेछ हो। ल ल अगाडि जाउँ है त। युगबन्दा हेर्नु त सागो सस्तो र है, सागो भनेको सस्तो र फिसागो महँगो र, सस्तो र फिसागो महँगो र नातो, नात्ता भनेको कम हुनु है, कम र अनि छोपको सरी छोपको साँगुरो, छोप्ता भनेको साँगुरो हुनु, साँगुरो र। ल अब हामी यहाँ हेर्छौँ है, यी सिनबारुन यो जुत्ता चाहिँ खाप्तो मूल्य पनि है, मूल्य चाहिँ मूल्य साँगुरो भन्ने हुँदैन, यो मिल्दै मिलेन है। अनि मूल्य सस्तो र मूल्य महँगो र भन्न मिल्यो है, यिनीहरू दुईटा मध्ये एउटा मिल्न सक्छ है। नातको कम, कम चाहिँ यो मूल्य प्राइसहरूमा नात्ता भन्ने आउँदैन, प्राइसहरूमा सादा अथवा फिसादा यो हुने भयो है। अनि खाप्तो डट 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 छिल्दो छोच्छुम्निदा, छिल भनेको के गुणस्तर, गुणस्तर पनि के छ राम्रो छ, मूल्य पनि डट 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 र गुणस्तर पनि के छ सस्तो छ भनेर भन्यो। क्रेस त्यसैले सारामदुरी मान्छेहरू मानी साम्निदा धेरै किन्छन् भन्छ हो। उरी फेकुवा जमे इन्गी साङपोम इन्निदा भनेर भन्छ। हाम्रो डिपार्टमेन्ट स्टोरमा चाहिँ लोकप्रिय सामान हो भनेर भन्छ है। हाम्रो डिपार्टमेन्टको चाहिँ के हो लोकप्रिय है, लोकप्रिय सामान हो है, एकदम पपुलर सामान हो भनेर भन्छ। भनेपछि के होला मूल्य पनि र गुणस्तर पनि राम्रो भन्छ, मूल्य पनि सस्तो र गुणस्तर पनि राम्रो। बरु महँगो भएर गुणस्तर राम्रो भन्न चाहिँ बरु कहिलेकाहीँ मिल्थ्यो, महँगो छ गुणस्तर पनि राम्रो छ भन्न मिल्थ्यो। तर यहाँ चाहिँ के भयो सचमुचा धेरै मान्छेहरूले किन्ने र लोकप्रिय हुनुको कारण के सस्तो र गुणस्तर राम्रो है, सस्तो राम्रो टिकाउ भरपर्दो भन्छौँ नि हामी है। त्यस्तै मूल्य पनि सस्तो र गुणस्तर पनि राम्रो है। ल ल अगाडि लागौँ है त। सिलबनमा हेर्नु त, सिलबनमा के भनिरहेछ सिलबनमा अप्सन हेर्नु पहिला छाजु घरिघरि पटक पटक, घरिघरि है पटक पटक भन्ने अर्थ लाग्छ। पोतोङ सामान्यतया, सामान्यतया हो। फ्याल्लो, फ्याल्लो भनेको खासै, खासै अथवा खासै है, कुनै पनि कुराको बारेमा अलिक कम छ, खासै छैन, खासै छ भन्ने भन्दा थोरै थोरै छ अथवा खासै छैन भन्ने अर्थमा हामी प्रयोग गर्छौँ फ्याल्लो। अनि है कहिलेकाहीँ फ्याल्लो भनेको अगाडि नाउन आएर पछाडि आयो भने चाहिँ अनुसार भन्ने पनि अर्थ लाग्छ है। अनि आक्का, आक्का भनेको एकछिन अघि, एकैछिन अघि भन्ने अर्थ लाग्छ। आक्का एकैछिन अघि, थोरै अघि भनेको एकैछिन अघि भन्ने अर्थ लाग्छ है। खुल्लो जाए ओल्गोबुन है, यो यहाँ सँगै हुन्छ है। खुल्लो जाए ओल्गोबुन, मजदुरहरूको तलब चाहिँ डट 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 हाङ्गु खेस कोरियामा खेसरान, कोरियामा खोलिएको है, सञ्चालन गरिएको उन्यङ ब्याङ्क है, हेर्नु त ब्याङ्क उन्यङ थोङजाङरो ब्याङ्कको खातामा है, खातामा फारो इम्गुम थेम्निदा सिधै के हुन्छ जम्मा हुन्छ भनेर भन्छ। भनेको मजदुरहरूको तलब चाहिँ अब घरिघरि भन्ने मिल्ने भएन, पोतोङ प्रायः सामान्यतया चाहिँ के हुँदो रहेछ कोरियामा खोलिएको है, कोरियामा खोलिएको सञ्चालन गरिएको ब्याङ्कको खातामा सिधै जम्मा हुन्छ भनेर भन्छ है, जम्मा हुन्छ भनेर भन्छ। 정답은 2번입니다. 보통 है, प्राय के अरे सरी सामान्यतया है, सामान्यतया प्राय पनि भन्ने गर्छन् है। डल्लो आक्का यिनीहरू चाहिँ नमिल्ने है। ल 정답은 2번입니다. ल अगाडि लागौँ फाल्बन। फाल्बनमा के भनिरहेको छ भने त 8번मा चाहिँ पहिले हामी अप्सन हेर्छौँ। फल्छ पहिल्यै, पहिल्यै, तर यो फल्छ कस्तोमा आउँछ भने यति छिटै आश्चर्य व्यक्त गर्दै भन्ने बेलामा फल्छ पहिले पास्ट टेन्समा आउँछ, तर भइहाल्यो यति छिटै, यति छिटै शनिबार हो, फल्छ हिरो हिरो, यति छिटै आइतबार हो, फल्छ थोयो हिरो, यति छिटै शनिबार हो, यसरी भन्छौँ। अनि कुनै दिन भन्छौँ, कुनै महिना भन्छौँ भने चाहिँ यति छिटै आश्चर्यजनक रूपमा चाहिँ पहिले काम भयो भने चाहिँ हामीले फल्छ प्रयोग गर्छौँ है। यसरी कुनै पनि कुरा चाहिँ तपाईँले सोचे भन्दा एक स्टेप अगाडि गयो भने, कुनै पनि काम चाहिँ तपाईँले सोचे भन्दा हामीले सोचे भन्दा एक स्टेप अगाडि जान्छ भने त्यति बेला चाहिँ के भन्छौँ हामी फल्छको प्रयोग गर्छौँ है। जस्तो कसैले दाइ बिहे कहिले गर्ने हो भनेर सोध्यो भने है, ए मेरो त एउटा छोरा छ, एउटी छोरी छ, दुईवटा छोराछोरी छ, यस्तो भन्यो भने चाहिँ उसले बिहेको कुरा सोधिरहेको छ, त्यो मान्छे एक स्टेप अगाडि छ, बच्चा जन्मिसकेको छ भनेपछि के हुन्छ यस्तो बेलामा फल्छ है, फल्छ है आदुल्दो इस्सायो भनेर है, फल्छ यस्तो हो, आदुल्दो इस्सायो भनेर भन्छ। पहिले गरिसकेँ, बच्चा पनि छ भनेर भन्छ, यस्तो छोरा पनि छ छोरी पनि छ, यसरी भन्यो भने चाहिँ पहिल्यै भन्यो भने चाहिँ के भयो फल्छ है। यति छिटै आइतबार भइसक्यो, हामी झुक्किन्छौँ नि कहिले, यति बजी यति छिटै 7 बजिसक्यो यसरी भन्छौँ नि, यस्तो बेलामा चाहिँ फल्छ आउँछ है। अनि नाजुङ्गे पछि, पछि भविष्यमा भनेको है, अलिक पछि भनेको। इमी, इमी भनेको पनि पहिल्यै हो है, इमी भनेको नि पहिल्यै हो, तर के हुन्छ भने यो इमी भनेको चाहिँ फल्छ जस्तै पहिल्यै भएको, फल्छ चाहिँ अचानक अथवा अलिकति हामी आश्चर्य पर्ने, आश्चर्य प्रकट गर्दै भन्दाखेरि फल्छ प्रयोग गर्छौँ भने, तर इमी चाहिँ के हुन्छ भने पहिल्यै भइसकेको कुनै पनि कुरा एकदम फिक्स समयमा फिक्स भइसकेको हुन्छ भने र त्यसलाई अहिले पछिल्लो समयमा आएर सच्याउन मिल्याउन मिल्दैन जुन कुरा। जस्तो फर्म खुल्ने कुराहरू फर्म खुल्यो, फर्म भर्नुभयो, अब गएर तपाईँले ओहो पहिल्यै फर्म खुलेर इमी है पहिले चाहिँ मिति सकिसकेछ भन्ने अर्थमा आयो भने चाहिँ के हुन्छ इमी हुन्छ, पहिले भइसकेको छ र त्यसलाई अब सच्याउन मिल्दैन अथवा त्यो चाहिँ एउटा घटिसकेको घटना हुन्छ, त्यति बेला चाहिँ इमीको प्रयोग गर्छौँ है। अनि फान्दुसी, फान्दुसी भनेको अनिवार्य, अनिवार्य भनेको गर्नै पर्ने है, जिम्मेवारी, आवश्यकता है अथवा बाध्यता, अनिवार्यताको हिसाबले चाहिँ गर्नै पर्ने भयो भने फान्दुसी अनिवार्य है। ल हेर्नु त यहाँ के भन्छ, इरोखे यसरी नुजुमेन खुल्ला नामिदा, यसरी ढिलो भयो भने त गाह्रो हुन्छ नि, खुल्ला नादा भनेको गाह्रो हुनु, यस्तो गर्नुहुन्न भन्दा खोज्दा है, नेगेटिभली गाह्रो हुनु, यसरी अप्ठ्यारो हुन्छ नि, यसरी गऱ्यो भने त गाह्रो हुन्छ नि भनेर भन्छ, यसरी ढिला गर्नु भने त गाह्रो हुन्छ नि, गाह्रो पर्छ नि भनेर अरूलाई भन्दाखेरि भन्नु है। ओनुल छरम आज जस्तै नुजुल ख्यङ्गुएनन् है, ढिलो हुने अवस्थामा, आज जस्तै ढिलो हुने अवस्थामा डट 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 मिरी, यो मिरी भनेको नि के हो, पहिल्यै कुनै पनि काम हुनुभन्दा पहिल्यै पूर्व तयारीको रूपमा चाहिँ भन्ने है, पूर्व तयारीको रूपमा पहिल्यै है, पूर्व तयारीको रूपमा, पूर्व तयारीको रूपमा पहिले है। यसलाई के जुसे हो भनेको सम्पर्क गरिदिनुहोस् भन्छ। यसरी ढिलो हुने हो भने, आज जस्तै ढिला हुने हो भने, ढिला हुने अवस्थामा चाहिँ पहिल्यै सम्पर्क गरिदिनुहोस् भनेपछि फल्छ पहिले आइसकेको छ, त्यहाँ मिरी नै आइसकेको छ, झन् फल्छ भन्ने कुरा अचानक रूपमा यस्तो हुने कुरा भएन, नाजुङ्गे पछिको कुरा पनि भएन, इमी यो पनि भएन, खानभएपछि अनिवार्य, अनिवार्य के गरिदिनुहोस्, पहिल्यै सम्पर्क गरिदिनुहोस् भनेर है। ओके, 정답은 4번입니다. ओके, अगाडि लागौँ हामी है त। हेर्नु त, हेर्नु त, खुबन बुथ सिबिबन थाउन छिलमुने थापा सिप्स्यो भनेर तलको प्रश्नको उत्तर दिनुहोस् भनेर 9 नम्बरमा खुबनमा है, खुबनमा यी फ्योचिनन मुसुन्तु सिम्निका भनेको छ। यो सङ्केतको चाहिँ है, यो सङ्केतको चाहिँ के अर्थ हुन्छ भनेर भनेको हो है। ल हेर्नु त, यहाँ के भनिरहेको छ अप्सनमा हामीलाई भने सुच्छागुम्जी है, पार्किङ निषेध, पार्किङ है, पार्किङ निषेध, पार्किङ निषेध भन्छ। अनि अर्को छ तुगौन फ्योम्यान भन्यो है, तातो सतह, तातो सतह है, तातो सतह। अनि सेङमुल वाक्चक उये भनेको छ, वाक्चक है, यो वाक्चक हो है, सेङमुल वाक्चक उये भनेको छ है, जैविक खतरा है। यो जैविक खतरा भनेको चाहिँ भाइरसहरू ब्याक्टेरियाहरूले फैलिने, सर्ने, आक्रमण गर्ने हुनसक्छ भनेर यसको वार्निङ दिएको हो है। ब्याक्टेरिया अथवा भाइरसदेखि सावधान है, यो सावधान है, ब्याक्टेरिया अथवा भाइरसदेखि सावधान हो है। अनि सायङकुम्जी भनेको प्रयोग निषेध है, प्रयोग गर्न निषेध है। ल यो चित्र के को हो त भन्दा सेङमुल वाक्चको है, जैविक खतराको है, जैविक ब्याक्टेरिया भाइरसको बाट खतरा हुन सक्छ भनेर है यो वार्निङ दिएको है। यो ठाउँमा चाहिँ जैविक खतरा हुनसक्छ अथवा ब्याक्टेरिया र भाइरसको खतरा हुनसक्छ भनेर दिएको चित्र हो। जस्तो छुचा कुम्ची दियो भने पार्किङ लेखेर बिचबाट काटेको हुन्छ है। अनि त्यसपछि तुगाउन फेमियन दियो भने तपाईँलाई के गरेको हुन्छ, यो बाफ उडेको कुनै सतहबाट बाफ उडेको देखाइरहेको हुन्छ हातो भएर। सायङ गुम्जीमा चाहिँ प्रयोग गर्ने गोलो बिचबाट काटेको हुन्छ, यो चाहिँ पार्किङ निषेध है त, सरी सायङ प्रयोग निषेध है। कुनै पनि चिज जुन कुरा प्रयोग गर्न मिल्दैन त्यो कुरा राखेर त्यहाँ बिचबाट काटेको हुन्छ है त। ल अगाडि जाउँ है त, 56मा है। 56मा हेर्नु त, थाउङचुङ मिचुल चिन पुबुनी मान्दन मुन्जाङल खोरिसिप्सियो भन्छ। तलको मध्ये अन्डरलाइन गरिएको भागको है, अन्डरलाइन गरिएको भाग मिलेको चाहिँ वाक्य चाहिँ छनौट गर्नुहोस्, छान्नुहोस् भनेर भन्छ। ल्यायो त यो नयाँ फर्मेटको क्वेसन हो, नयाँ बुक अनुसार। पहिला चाहिँ यो यस्तो खालको क्वेसन थिएन। यसको लागि चाहिँ तपाईँहरूले फुलखिउचीहरू है, अनियमित क्रियाहरू एकदम राम्रोसँग पढ्ने र ग्रामरहरूलाई कसरी जोड्ने, जोड्दाखेरि चाहिँ ग्रामरहरू जोड्दा पनि कसरी जोड्ने र ग्रामरहरूको कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ डिटेलमा जानेको हुनुपर्छ है त। अब यहाँ हेर्नुभयो भने इल्बनमा के भन्यो भने आछिमे सुअबुल थुरसयो भन्छ। थुरसयो सुअबुल थुत्ता हो नि त, सुअबुल थुत्ताबाट के हुन्छ यहाँ थुदसयो भन्यो है, थुदसयो भनेको छ। तर थुत्ताबाट यो त थुत्ता भनेको हाम्रो फुलकिउचीको द हट्ने, फुलकिउची द हटेर र लाग्ने, त्यो भएर द हटेर र लाग्दाखेरि के हुन्छ थुरसयो हुनुपर्थ्यो। के हुनुपर्थ्यो? थुरसयो है। यसमा के हुनुपर्थ्यो? थुरसयो हुनुपर्थ्यो है। त्यो भएर यो हाम्रो मिलेन है। अनि इबनमा हेर्दा छाङ्न्यने गत वर्ष खनमुरुल भवन चाहिँ छसयो। अब भवन चाहिँ खास भवन खनमुरुल छित्ता हुन्छ नि, भवन निर्माण गर्नुलाई छित्ता, छित्ताबाट स हटाउने हो, स हटाएको छ, ठिक छ त्यो कुरा। तर के हुन्थ्यो हाम्रो छिअसयो हुन्थ्यो नि त, छिअसयो हुन्थ्यो नि त है। स हटे पनि छिअसयो हुन्थ्यो, छसयो हुन्थेन है। त्यो भएर यो पनि मिलेन है। अब हामीले सामनमा हेरौँ 3 नम्बरमा थौम्यन गर्मी भयो भने छाङमुनुल एसेयो भन्छ, एसेयो हुनुपर्ने, यलसेयो भन्थ्यो यहाँ। छाङमुनुल यल्ला हो नि त, यल्ला। तर हामीले के भनेर पढाएको थियौँ भने न ब स, यदि भिएसटीको इन्डिङमा ल आउँछ र त्यसको पछाडिबाट चाहिँ त्यसको पछाडि जोडिने चाहिँ न अथवा ब अथवा सबाट सुरु हुन्छ भने त्यति बेला चाहिँ हामी के गर्छौँ, ललाई हटाउँछौँ भनेको थियौँ है। न बस आयो भने ल हटाउने भनेको थियौँ, ललाई हटाउने भनेको थियौँ, ल हट्ने। अब यहाँ स आउँदा ल हटेन भनेपछि यो पनि रङ भयो, एलसेओ नभएर के हुनुपर्थ्यो, यो एसेओ हुनुपर्थ्यो है। गर्मी भयो भने झ्याल खोल्नुहोस् भन्दा एसेओ हुनुपर्थ्यो, पनि मिलेन। यो 4 नम्बर चाहिँ जसरी पनि मिल्ने भयो है। ध्यान त ओक्साङ्गे छतमा नन, नल्ता भनेको के हो, सुकाउनु, सुकाउनु कपडा टाङ्नुलाई के भन्छ नल्ता है। नन भनेको सुकाएको, सुकाएको पाल्लेरुल कपडालाई चाहिँ खदजुसे उठाइदिनुहोस् भनेर भनेको। खत्ता भनेको चाहिँ के हो, हिँड्नु पनि हो। खत्ता भनेको हिँड्नु पनि हो, खत्ता भनेको कपडा उठाउनु पनि हो, कपडा उठाउनु पनि हो। यदि हिँड्नुहोस् हिँडिदिनुहोस् भनेको भए के हुनु पर्थ्यो, खरजुसे हुन्थ्यो। त्यस्तो बेलामा के हुन्छ, द हटेर र लाग्छ खत्ता, खत्ता हिँड्नुमा चाहिँ, तर कपडा उठाउनुमा चाहिँ हट्दैन द, त्यही भएर खद सुसेयो भनेको है। सम्झाबुन साबुन खद जुसेयो है त। अब हामी सिभिल वनमा जान्छौँ है त। हेर्नु त सिभिल वन 11 नम्बरमा थाउमुन खनमुरे आनेदो इन्निदा भन्छ। तलको चाहिँ भवनको सूचना पार्टी हो, यो टेबल हो। इगा आफुन भनेको त दाँत दुखेको मान्छे है। यी भनेको दाँत, दाँत इगा आफुन दाँत दुखेको है। पार्वती सी भनेको छ, पार्वतीजी चाहिँ है, पार्वती चाहिँ म्योचुङरो खाया हाम्निका कति तलामा जानुपर्छ भन्छ। दाँत दुखेको मान्छे कहाँ जानु पर्यो है? छिक्वामा जानु पर्यो हो, छिक्वा है। Then the हाङ्गुक बिल्डिङ भनेको कोरियन बिल्डिङ। अब इल्चुङबाट हेर्नु, पहिलो तलामा कफी सप छ, कफी सप फेनिजम 24 घन्टे पसल पनि छ हो, अथवा सुविधाजनक पसल पनि छ। इचुङमा के छ? सुवागुवा है, बाल विभाग, कफी सप फेनिजम 24 घन्टे पसल, सुविधाजनक पसल पनि भन्छ है यसलाई, 24 घन्टे पसल पनि भन्छ। अनि इचुङमा सुवागुवा बाल विभाग, बाल विभाग। सामसुङमा नेक्वा अन्तरङ्ग विभाग भन्दा नेक्वा हुन्छ है, नेक्वा नभएर नेक्वा अन्तरङ्ग विभाग है, इन्टरनल डिपार्टमेन्ट। अनि साचुङ चौथो तलामा छिक्वा दन्त विभाग। त अब दाँत दुखेको मान्छे कहाँ जानु पऱ्यो? यहाँ जानु पऱ्यो। भित्री रोग हो भने अन्तरङ्ग विभागमा सामसुङमा जानु पऱ्यो। बालबालिका बिरामी छन् भने सोगुवा के अरे सुवागुवा है, दोस्रो तलामा जानु पऱ्यो। कफी पिउनको लागि सामान किन्नको लागि हामी पहिलो तलामा जानु पऱ्यो। र ओछुङ हेर्नु त पाँचौँ तलामा के छ? सानबुइन्गुवा है, प्रसुति विभाग है, महिलाहरू सम्बन्धी अथवा लेडिज सम्बन्धी बिमारी छ अथवा यो प्रजनन सम्बन्धी कुराहरू छ भने कहाँ जानु पऱ्यो? सानबुइन्गुवामा जानु पऱ्यो हो, प्रसुति विभागमा जानु पऱ्यो। अनि युक्छुङमा हेर्नु त सानो छोरी वन भनेको छ। सानो छोरी वन भनेको बच्चा जन्मिसकेपछि है, बच्चा जन्मिसकेपछि सुत्केरी तथा बालबालिका स्याहार केन्द्र है, सुत्केरी तथा है शिशु स्याहार केन्द्र है, स्याहार केन्द्र है, सुत्केरी तथा शिशु स्याहार केन्द्र। बच्चा जन्मिसकेपछि शिशुलाई स्याहार केन्द्र गर्ने अथवा सुत्केरीलाई स्याहार गर्ने केन्द्र ठाउँ हो है यो। अनि छिलछुङमा चाहिँ के छ? सिक्ताङ छ, रेस्टुरेन्ट। अब खाजा खाने खाना खाने हो भने रेस्टुरेन्ट है, रेस्टुरेन्ट चाहिँ कति बेला तलामा छ? छिलछुङमा छ है। ल अब यसले के भनेको थियो? इगा आफून दाँत दुखेको पार्वती चाहिँ कति तलामा जानुपर्छ होला भनेर भनेको छ। अब कति तलामा जाने भन्दा दाँत दुखेको भएपछि छिक्वा, छिक्वा भनेको साचुङमा छ। साचुङ कुनमा छ? साम्बनमा छ। हेर्नु त, साम्बनमा, सम्दाबुन साम्बन मिदा साचुङ हो। ओछुङमा गयो भने के हुने भयो? सानबुइन्गुवा प्रसुति सम्बन्धी भयो। सामछुङमा गयो भने नेक्वा दाँत सरी अन्तरङ्ग विभाग भित्री रोगहरूको उपचार हुने भयो। र इछुङमा गयो भने के हुने भयो? सुहागुवा, बालबालिका बिरामी छ भने, बच्चा बिरामी छ भने इछुङमा जाने भयो है। ओके, ल अगाडि जाउँ है त। सिबी वनमा हेर्दा थाउमुन हाङ्गुकिने तलको चाहिँ कोरियनहरूको छुवाहानुन उन्दोङे मन, कोरियनहरूले मन पराउने है यो खेलहरूको छोसाहान फ्यो इमिदा भन्छ है, सर्वेक्षण गरिएको तालिका टेबल हो है। अनि हाङ्गुकिने है आन्चुवा हानुन उन्दोङुन कोरियनहरूले चाहिँ मन नपराउने गेम चाहिँ मुवासिमनिका भन्छ। सबैभन्दा मन नपराउने के होला त? जुनमा सबभन्दा कम इन्ट्रेस्ट छ, सबभन्दा कम डाटा छ, त्यही अनुसार त्यो चाहिँ नमिलाउने होला। हाङ्गुकिने छुवा हानुन उन्दोङ भनेर मन पराउने पर्सेन्टमा पुरोमा पर्सेन्टमा राखेको छ। खिता अन्य भनेको है इसिमचम सा भनेको 20.4%। अनि छुक्कु फुटबल मन पराउने चाहिँ इसिप खुचम युक भनेको 29.6 छ। अनि थुङसान मन पराउने चाहिँ है ट्रेकिङ मन पराउने चाहिँ छुक्कु फुटबल है, थुङसान ट्रेकिङ पहाड चढ्ने हेर्नु त, ट्रेकिङ मन पराउने चाहिँ सिपफालचम सा भनेको छ 18.4। अनि नोङ्गु बास्केटबल, बास्केटबल मन पराउने चाहिँ सिप्साचम ओ भनेपछि है 14.5 हो। अनि खत्की हिँड्ने हिँडाइ, हिँडाइ चाहिँ कति खुचम युक भनेको 9.6। र सुयङ पौडी, पौडी चाहिँ के छ छिलचम ओ है 7.5। भने सबभन्दा कम के छ त भन्दा पौडी छ, त्यही भएर सबभन्दा कम मन पराउने अथवा मन नपराउने चाहिँ के भयो? पौडी भयो हो। अब यहाँ अप्सन हेर्नुभयो भने थुङसान, थुङसान होइन, नङ्गु, नङ्गु पनि होइन, छुक्कु पनि होइन, र हाम्रो अप्सन के हो? अप्सन चाहिँ सुयम पौडी है। सिपसाब मनभूत सिपसाबन 13 देखि 14 को हेर्दैछौँ। तिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने शब्द चाहिँ, मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ। ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु। थुक्के, थुक्के भनेको मोटाइ, थुक्के भनेको मोटाइ है। खिप्पी, खिप्पी भनेको गहिराई, गहिराई है। अनि खिरी, खिरी भनेको लम्बाइ, लम्बाइ। र मुगे, मुगे भनेको चाहिँ तौल, अथवा हामी ओजन भन्छौँ नि, ओजन, ओजन कति छ भन्छौँ, ओजन, तौल है। ल अब यसले कुनै वस्तु मोटो भएको कुरा गर्छ कि गहिराइको कुरा गर्छ कि लम्बाइको कुरा गर्छ कि तौलको कुरा गर्छ अथवा ओजन अनुसारको कुरा गर्छ, हामी यहाँ हेर्छौँ है त। है डटडटका यालबुन छलफानन है। यालबुन, याल्ता भनेको के हो? पातलो हुनु, पातलो छलफान, छलफान भनेको यो प्लेटहरू अथवा के भन्छ फलामको पाताहरू है। पातालाई चाहिँ फानगुङ खाउइरो भन्छ, फलाम काट्ने कैँची है, अथवा फलामको पाता काट्ने कैँची, प्लेटहरू काट्ने कैँची चाहिँ कैँचीले छारुमेन थेम्निदा काट्यो भने हुन्छ। किराना तर थुकउन, थुकउन भनेको मोटो है, मोटो छलफानन, मोटो प्लेट चाहिँ अथवा पाता चाहिँ छङ्गी छल्तानगिरो विद्युतीय कटरद्वारा है छल्लाया हामीदा काट्नुपर्छ भनेर भनेको हो। छल्लाया हामीदा काट्नुपर्छ भनेर भनेपछि अब के भन्नु पर्यो? थुके मोटाइ चाहिँ पातलो भएको, त्यसको मोटाइ चाहिँ पातलो भएको छलफान चाहिँ थानगुम खाउइरो है, थानगुम खाउइरो भनेको पाता काट्ने कैँचीले काट्नुपर्छ भनेर भने काट्यो भने हुन्छ। र मोटो भएको, तर मोटो भएकोलाई चाहिँ के गर्नु पर्यो? सङ्गी छल्तान गिरो नै काट्नु पर्यो। त्यही भएर 정답은 थुके 1번입니다 है, थुके है, थुके मोटाइ है। ल अब सिप्सावन, सिप्सावनमा हेरौँ है। सिप्सावनमा पनि हामी पहिला अप्सन हेर्छौँ है। ल अप्सन हेर्नु त, सिन्छङ हेस्सुमिदा निवेदन गरे, सिन्छङ हेस्सुमिदा निवेदन गरे। थोइवन हेस्सुमिदा, थोइवन आधा भनेको हस्पिटलबाट डिस्चार्ज हुने है, डिस्चार्ज भएँ, डिस्चार्ज भएँ अथवा गरेँ है। अनि छुइसो हेस्सुमिदा, छुइसो आधा भनेको के हो हाम्रो? क्यान्सल गर्ने, रद्द गर्ने, रद्द गरेँ अथवा क्यान्सल गरेँ, क्यान्सल गरेँ भनेको हो, क्यान्सल गरेँ भनेर भन्छ। अनि छुम्बी हेस्सुमिदा, छुम्बी आधा भनेको के? तयारी गर्नु, तयारी गरेँ, तयारी गरेँ भनेर भन्छ। ल हेर्नु है त, अब हामी हेर्छौँ छिङ्गुगा खाप्चागी, साथीले खाप्चागी भनेको के? अचानक, अचानक फेङ्गने हस्पिटलमा है इब्बनुल हेस्सुमिदा, साथी चाहिँ के भयो? अचानक हस्पिटल भर्ना हुनुभयो अथवा भर्ना भयो भनेर भन्छ हो। साथी अचानक हस्पिटलमा भर्ना भयो है। अनि छिङ्गुएगे साथीलाई चाहिँ खापुर्याको फारन याक्सोगुल, त्यही साथीलाई चाहिँ भेट्न जाने विचारले है, भेट्न जाने विचारले है, भेट्न गइहेर्ने विचारले चाहिँ थारुन याक्सोगुल अरू बाचा चाहिँ अन्य बाचा अर्को बाचा चाहिँ के गर्नु पर्यो? साथीलाई भेट्न जाने भएपछि, बिरामी भएको साथीलाई भेट्न जाने भएपछि अर्को बाचा के गर्नु पर्यो? क्यान्सल गर्नु पर्यो है। छुइसो यसमिदा क्यान्सल गरेँ, रद्द गरेँ। 정답은 3번입니다. 정답은 3번입니다 है त। ल अगाडि जाउँ। सिबोवन बुथ सिम्युक वन हो, सिबोवन बुथ सिम्युक वन थाउन खुरुल इल्को तलको लेख पढेर मुवसे थ्यान खुरिन्जी खुरुसिप्सियो भन्छ है। के को बारेमा लेख हो छान्नुहोस् भनेर भनेको छ। ल हेर्नु त, हाङ्गुगे सानप कोरियाको उद्योग व्यवसाय, कोरियाको उद्योग, कोरियाको उद्योग। अनि सुसानमूल सामुद्रिक है उत्पादन अथवा समुद्रबाट प्राप्त हुने सामान है, सामुद्रिक उत्पादन, समुद्रबाट प्राप्त हुने सामानहरू है सुसानमूल। अनि खोन्थेन्चु सानप भन्छ है, कन्टेन्ट उद्योग है, विभिन्न कन्टेन्टहरू उत्पादन गर्ने उद्योग, कन्टेन्ट उद्योग है, कन्टेन्ट उद्योग अथवा व्यवसाय है, विभिन्न कल्चरल कन्टेन्टहरू, अन्य क्रिएटिभ कन्टेन्टहरू हुनसक्छ है। अनि छेजोअप, छेजोअप भनेको उत्पादन व्यवसाय है, उत्पादन व्यवसाय, उत्पादन व्यवसाय, म्यानुफ्याक्चरिङ सेक्टर भन्छौँ हामी। हेर्नु त, अब यहाँ हेऱ्यो भने के भन्छ, हाङ्गुगे सानप खुजोनुन कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल ह्यक्सिन वा, खिसुल भनेको सिप पनि भन्छौँ हामी, प्रविधि है, प्रविधिको है, सिप वा प्रविधि है, प्रविधिको ह्यक्सिन भनेको नवीनता, नवीनता है, नयाँ नयाँ है, नयाँ नवीनता है, प्रविधिको नवीनता र खुल्लो बल वा है विश्वव्यापीकरण है, विश्वव्यापीकरण हेर्दा विश्वव्यापीकरणमा, विश्वव्यापीकरणको तारा अनुसार चाहिँ छिसोक जगुरो निरन्तर रूपमा, लगातार रूपमा है, निरन्तर रूपमा है, छिसोक जगुरो भनेको निरन्तर रूपमा, निरन्तर रूपमा फेनुवा आगो सुविधा, फेनुवा आधा भनेको के परिवर्तन हुनु, परिवर्तन भइरहेको छ भनेर भन्छ। हेर्नु त, कोरियाको उद्योगको संरचना चाहिँ अथवा कोरियाको औद्योगिक संरचना चाहिँ नयाँ नयाँ प्रविधि हुन्छ नि, प्रविधिको नवीनता र ग्लोबल विश्वव्यापीकरण छ नि, ग्लोबलाइजेसन, विश्वव्यापीकरणको अनुसार चाहिँ है, विश्वव्यापीकरणलाई पछ्याउँदै चाहिँ निरन्तर रूपमा चाहिँ के भइरहेको छ, परिवर्तन भइरहेको छ, चेन्ज हुँदै गइरहेको छ भनेर भन्छ है। अनि फागएनुन, फाग भनेको के विगत, पास्टमा चाहिँ, विगतमा चाहिँ नोङ्गप वा ख्याङखोङप भनेको छ है, कृषि, विगतमा चाहिँ कृषि उद्योग र हल्का खालको उद्योगहरू है, अथवा हल्का खालको व्यवसाय, कृषि व्यवसाय र हल्का खालको व्यवसायहरू है, छुङसिमे सानप भनेको केन्द्रित उद्योगहरू, कृषि व्यवसाय तथा हल्का खालको व्यवसायहरूलाई केन्द्रित गर्ने उद्योगहरू है। खुजो याचिमान भन्छ है, संरचित भए तापनि अथवा निर्माण भएको भए तापनि, संरचना भएको भए तापनि है, हन्जे नन, हन्जे भनेको के वर्तमानमा अहिले चाहिँ छेजो अप वा निर्माण यो उत्पादन क्षेत्र है, छेजो अप भनेको उत्पादन क्षेत्र र सर्भिस अप सेवा क्षेत्र थुङ आदि लगायतको है। खोबुगा गाछी भन्छ, खोबुगा गाछी भनेको मूल्य अभिवृद्धि है, मूल्य अभिवृद्धि हुने अथवा मूल्य धेरै हुने है, मूल्य अभिवृद्धि है, अभिवृद्धि, मूल्य अभिवृद्धि हुने है, मूल्य अभिवृद्धि हुने भनेको, मूल्य अभिवृद्धि हुने भनेको मूल्य प्राइस चाहिँ हाई हुने अथवा मूल्य जुन तपाईँले सामान बनाइसकेपछि त्यो सामानमा चाहिँ मार्जिन धेरै आउने अथवा त्यो सामानलाई चाहिँ धेरै मूल्यको प्रोडक्ट बनाउन सकिने भनेको है। खोबुगा गाछी भनेको छ मूल्य अभिवृद्धि हुने सानवे है उद्योगको है। फिजुङ, फिजुङ भनेको रेसियो है, रेसियो रेट दर, दर पनि के भइरहेको छ नोफाजेसुमिदा वृद्धि हुँदै गइरहेको छ भनेर भन्छ है। नोफाजिदा भनेको वृद्धि हुँदै जानु, वृद्धि हुँदै गइरहेको छ अथवा उच्च हुँदै गइरहेको छ भन्छ। नोफाजिदा भनेको उच्च हुँदै जानु, उच्च हुँदै जानु है, उच्च हुँदै गइरहेको छ भनेर भन्छ। अब हेर्नु है, अब यसले यहाँ यति कुरा गरेर के को बारेमा कुरा गर्यो त, सुसानमूल सामुद्रिक कुराहरू गरेकै छैन, सामुद्रिक उत्पादनको कुरा गरेको छैन, खोन्तेन्चु सानोको कुरा पनि गरेन। र छेजो अप अहिले आएर छेजो अप र सर्भिस अप जस्तो मूल्य अभिवृद्धि हुने उद्योगहरू पनि उच्च भइरहेका छन् भनेर भन्छ, तर यसको बारेमा मात्र कुरा गरेको छैन। सबैलाई राखेर समग्रमा हाङ्गुगे सानप कोरियाको उद्योगको बारेमा कुरा गरेको छ। पहिला यस्तो थियो, हल्का खालको र कृषि उत्पादन अथवा कृषि व्यवसायसँग सम्बन्धित, र अहिले आएर चाहिँ मूल्य अभिवृद्धि हुने छेजोअप र सबिसोअपतिर चाहिँ के भइरहेको छन्, तिनीहरूको ती कम्पनीहरूको अथवा ती उद्योगहरूको दर पनि उच्च भइरहेको छ, उच्च हुँदै गइरहेको छ भनेर भन्छ है त। 정답은 1번입니다. 한국의 산업, यसले 한국의 산업 कोरियाको उद्योगको बारेमा कुरा गरेको छ है त। ल साथीहरू अगाडि लागौँ। तपाईँहरूले अलिकति रोकेर क्वेसनहरू पढेर पढ्दै जानु होला। मैले रोकिएर क्वेसनलाई अलि लामो गरायो भने चाहिँ एकछिन तपाईँहरूलाई पढ्न छोडिदियो भने भिडियो लामो हुन्छ, र तपाईँहरूले पज गरेर हेर्न पनि हुन्छ है त। ल अगाडि जाउँ। सिमन्युक वन 16 नम्बर, सिमन्युक वन है। ल हेर्नु त 16 नम्बरमा के भन्यो? 16 नम्बरमा तपाईँले पहिला अप्सन हेर्नुभयो भने इलवनमा के भन्यो भने छेयान प्रस्ताव, कुनै पनि काम सँगै गरौँ भनेर कसैलाई भन्दैछ, प्रस्ताव गर्दैछ भने त्यो चाहिँ के हो? छेयान हो। छोवान भनेको चाहिँ के हो? सुझाव, अरूको लागि सुझाव दिँदैछ, यो सँगै गरौँ, आफू पनि सम्मिलित भएर प्रस्ताव गर्दैछ। यो छोवान भनेको चाहिँ सुझाव दिँदैछ अरूलाई, तिमी यसो गर भनेर। अनि इन्सा भनेको चाहिँ हाम्रो अभिवादन भयो, अभिवादन है, इन्सा भनेको अभिवादन, ग्रिटिङ भयो। अनि छोद्दे भनेको के भयो? निमन्त्रणा, निमन्त्रणा। छोवान भनेको रहेछ सुझाव रहेछ, छेयान भनेको प्रस्ताव रहेछ। अब यो चारवटा मध्ये कसको बारेमा कुरा गरेको छ माथि भनेर हामी हेर्छौँ है त। ल हेर्नु त, सावन एरबुन, सावन भनेको के? कर्मचारीहरू, कामदारहरू, यहाँहरू भनेर बोलाउँछ है, है स्टाफ साथीहरू यहाँहरू। इभन होइसिकुन, यो पटकको कम्पनीको पार्टी चाहिँ, होइसिक भनेको के? कम्पनी पार्टी, यो पटकको कम्पनी पार्टी चाहिँ होइसा खुन्छए, होइसा खुन्छए कम्पनीको नजिकै, खुन्छ भनेको के? नजिकै वरिपरि है, अराउन्डमै भनेको है। सेरो सेङ्गिन भनेको छ है, सेरो भनेको नयाँ, सेङ्गिन, सेङ्गिदा भनेको हामीले के पढ्यौँ? उत्पन्न हुनु, देखा पर्नु भनेको छौँ भने कुनै रेस्टुरेन्ट होटलहरू हो भने नयाँ खोल्नु है, नयाँ खोल्नु है, नयाँ सेरो सेङ्गिन भनेको नयाँ खुलेको, खुलेको छुङसिक चिप भनेको छ। छुङसिक चिप भनेको चाहिँ चाइनिज रेस्टुरेन्ट है। अन्त छुङसिक चिप भनेको चाहिँ चाइनिज रेस्टुरेन्ट है। चाइनिज रेस्टुरेन्टमा हार्याको आनन्दे गर्ने विचार गरेको छौँ है। खेन्छानायो ठिकै छ नि है, यसलाई गर्ने विचार गरेकोले भन्न पनि सक्नुहुन्छ, गरेकोले ठिकै छ नि, ठिकै हुन्छ नि भनेर क्वेसन सोध्दैछ है। अनि छिकुम काजी नुन अहिलेसम्म चाहिँ हाङसाङ सधैँ भनेको पहिलेदेखि अहिलेसम्म चाहिँ निरन्तर हाङसाङ सधैँ चाहिँ है हान्सिङमान मको कोरियन खाना है, हान्सिकमान मको, अब भन्दाखेरि हान्सिङमान भनिन्छ है, उच्चारण गर्दा हान्सिङमान भनेर भनिन्छ, यो गएको पछाडि म आएको हुनाले यसलाई म पढिन्छ। हान्सिङमान मको वासुनी अहिलेसम्म चाहिँ कोरियन खाना मात्रै खाँदै आएकोले है, खाँदै आएकोले इबनेनन् यो पटक चाहिँ छुङ्सीगुरो चाइनिज खानाको रूपमा चाहिँ सेमासुल नयाँ टेस्ट है, मात भनेको स्वाद, सेमासुल है, मग पोमेन अतल्कायो खाइहेऱ्यो भने कस्तो होला भनेर भन्छ है। भनेपछि अहिलेसम्म चाहिँ के गरिरहेछ, कोरियन खानाहरू खाइरहेको रहेछ भने अहिले चाहिँ चाइनिज रेस्टुरेन्टमा उसले बुक गरेको छ। ल हेर्नु है त, अब यहाँ के गरे होला त्यसले? इन्सा गरेको छ? छैन। निमन्त्रणा गरेको छ कसैलाई? छैन है। छोवन अरूलाई सुझाव दिएको होइन, प्रस्ताव गरेको क्या। एउटा कुरा कम्पनी पार्टी भनेको सँगै सबैले मिलेर गर्ने, यहाँ पनि लगायो उल्कायो अतल्कायो कस्तो होला भनेर भनिरहेको छ हो है। त्यो भएर सँगै गएर सँगै खाउँ, अहिलेसम्म हामी कोरियन खायौँ, अब चाइनिज खाना खाउँ भनेर भनेको छ। त्यो भएर 정답은 1번입니다. छेयान है, छेयान प्रस्ताव रहेछ है त। ल अगाडि जाउँ है त साथीहरू। ल सिप्सिल वन बुथ सिप्फाल वन हेर्नु त, फाउन कुरुल इलको न्यौङ्गा खातुन गसुल कोरिसिप्सियो भनेको छ है। तलको हरफ पढेर है विषयसँग सम्बन्धित अथवा उस्तै कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। अब यो प्रायः लङ क्वेसनमा आउने क्वेसनहरू हो यिनीहरू, हेर्नुहोस् है त। अब हामीले यहाँ पहिला हरफलाई पढ्छौँ, प्यासेजलाई पढ्छौँ, अनि त्यसपछि यसको एन्सर पत्ता लगाउँछौँ, यसको मिल्ने कुरा चाहिँ छान्छौँ है त। ल हेर्नु त, छाङ्नेसिक हुन्, छाङ्नेसिक भनेको के? अन्त्येष्टि समारोह, फ्युनेरल भन्छ अङ्ग्रेजीमा हो, अन्त्येष्टि समारोह है। अन्त्येष्टि समारोह चाहिँ पोथोङ सामान्यतया चाहिँ खोइनी, खोइन भनेको मरेको मान्छे है, दिवङ्गत मान्छे भन्छ नि, दिवङ्गत मान्छे चाहिँ थोराखासिन दिवङ्गत भएको, दिवङ्गत मान्छे चाहिँ दिवङ्गत भएको नाल्लो बुथ दिनदेखि है सामिरिना ओइल थोङान 3 दिन अथवा 5 दिनसम्म चाहिँ है, 5 दिनसम्म फ्यङवनिना हस्पिटल अथवा छाङ्ने छिकजाङेस है, अन्त्येष्टि समारोह गर्ने स्थल है, के अरे अन्त्येष्टि स्थलमा चाहिँ, अन्त्येष्टि गर्ने स्थलमा चाहिँ छिरुमनिदा है आयोजना गरिन्छ अथवा गरिन्छ भन्छ हो। हेर्नु त, अन्त्येष्टि समारोह चाहिँ 3 दिनदेखि 5 दिनसम्म गरिँदो रहेछ, त्यो पनि हस्पिटलमा। अब कोरियामा चाहिँ के हुन्छ भने ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ हस्पिटलमै त्यो श्रद्धाञ्जली सभा अथवा त्यस्तो खालको गर्ने चाहिँ के गरिन्छ, सभाहरू पनि त्यही हस्पिटलभित्र हल पनि हस्पिटलभित्रै पनि हुन्छन् है त्यो। र अनि अर्को छाङ्ने सिक्जाङ भनेको छुट्टै छाङ्ने सिक्जाङमा पनि गर्न सकिने भयो, गर्ने भयो है। अनि छाङ्ने सिक्जाङे नन खानुन साराम, छाङ्ने सिक्जाङमा अन्त्येष्टि समारोहमा जाने मान्छे चाहिँ 대부분 अधिकांश भनेको म्याक्सिमम है, खमुन्से कोसुल कालो रङको कपडा चाहिँ इप्को खाम्निदा लगाएर जान्छन् भन्छ। यो सम्भव भएसम्म म्याक्सिमम धेरै जसो मान्छेहरू चाहिँ के गर्छन्, कालो कपडा लगाएर जान्छन् भनेर भन्छ है। छाङ्ने सिक्जाङे सनुन मन्ज है, अन्त्येष्टि समारोहमा चाहिँ पहिला चाहिँ थोरा खासिन स्वर्गीय भएको दिवङ्गत भएको उनके व्यक्तिलाई चाहिँ मुङ्यमुल हाकना, मुङ्यम भनेको के मौन धारण, मौन धारण गर्ने वा छरुल हाम्निदा ढोक गरिन्छ। पहिला चाहिँ त्यो मरेको मान्छेलाई चाहिँ मौन धारण गर्ने अथवा ढोक गर्ने गरिन्छ। र खुथाउनु त्यस पछाडि चाहिँ खाजोक दुरेगे परिवारलाई इन्सारुल हाम्यन्छ है, इन्सा यी मान्छेहरूलाई इन्सा गर्ने। अब मरेको ठाउँमा गएर इन्सा गर्ने भनेको के समवेदना व्यक्त गर्ने भनौँ न है, इन्सारुल हाम्यन्छ है, समवेदना व्यक्त गर्दै सुल्पुमुल विरो हामिदा भन्छ है, दुःख प्रकट गरिन्छ, दुःख व्यक्त गरिन्छ भनेर भन्छ है, समवेदना व्यक्त गरिन्छ भन्दा नि भयो है। हेर्दा यस्तो यो छाङ्ने सिक्जाङको बारेमा है, मरिगएपछि पनि के छ हाम्रो है, यसको बारेमा चाहिँ मरेपछिको भयो है। ल अब यो अप्सनहरूमध्ये चारवटा मध्ये चाहिँ कुन मिल्छ हामी हेर्छौँ है त। इल्बनमा हाङ्गुकेसनन कोरियामा चाहिँ छिबेछ घरमा छाङ्नेरुन छिरुम्निदा है, अन्त्येष्टि चाहिँ घरमा गरिन्छ भने हो होइन नि, फ्याङ्गनिना छाङ्ने सिक्जाङ भनेको छ नि त, त्यो भएर यो घरमा चाहिँ भयो। अनि छाङ्ने खिगानुन है, अन्त्येष्टि गर्ने अवधि चाहिँ पोथोङ प्राय इल्जुइरी नमसुमनिदा एक हप्ताभन्दा बढी हुन्छ भने हो होइन, सामेरिना ओइल भनेको छ नि त, त्यो भएर यो पनि मिलेन। अब छाङ्ने सिगेनुन है, हेर्नु त अन्त्येष्टि समारोहमा चाहिँ थेगे म्याक्सिमम अधिकांश है, धेरै जसो चाहिँ खमुन्सेक वसुल है, कालो कपडा चाहिँ इपको खाम्निदा लगाएर गइन्छ भन्यो। यहाँ चाहिँ थेबुबुन भनेको थियो, यहाँ चाहिँ थेगे भनेर भन्यो। यो भनेको पनि के म्याक्सिमम धेरै जसो भनेको है। यो कुरा चाहिँ हामीलाई मिल्ने भयो, छङ्दाबुन साम बनाउने भयो। साबनमा के भने हेर्नु त, छाङ्ने सिक्जाङे खाम्यन है, अन्त्येष्टि समारोहमा गयो भने चाहिँ मन्ज सुरुमा चाहिँ खाजोक दुरेगे इन्सामिदा परिवारलाई अभिवादन गरिन्छ भन्छ हो त होइन। पहिला चाहिँ के गरिन्छ मुङ्यमुल हाकना है, छरु लाम्निदा मरेको मान्छेलाई पहिला जाने बित्तिकै चाहिँ मरेको मान्छेलाई के गरिन्छ ढोक गर्ने अथवा मौन धारण गर्ने अथवा ढोक गर्ने गरिन्छ। त्यो भएर परिवारलाई चाहिँ पछाडि है, पछाडि परिवारलाई हिंसा गर्ने चाहिँ पछाडि हो। त्यही भएर छङ्दाबुन सामन मिल्दा 3 नम्बर मिल्यो है त। ल अगाडि लागौँ है त। ओके ल सिफाल भन्यो भने त 18 नम्बरमा है।
सिफालबनमा के भने हेर्नु त, ल हेर्नु त, सिफालबनमा फोङ्नालको बारेमा कुरा गरेको छ। फोङ्नारुन, फोङ्नाल चाहिँ, फोङ्नाल भनेको हामीले के भनेको थियौँ? अति गर्मी दिनको, अति गर्मीयामको अति गर्मी दिन है, गर्मीयामको अति गर्मी दिन जो तिनवटा दिन हुन्छ भनेको थियौँ, त्यो तिनवटा दिनलाई मिलाएर चाहिँ फोङ्नाल भनेर भनिन्छ अति गर्मी दिनलाई। फोङ्नाल चाहिँ हाङ्गुक यरुमछुङ कोरियाको गर्मी मध्ये ग्रीष्मयाम मध्ये है खाजाङ मुदौन है, मुथप्ता भनेको के? मुदप्ता भनेको के? मुदप्ता भनेको अति गर्मी, अति गर्मी हुनु, हप्ता भनेको गर्मी हुनु, मुदप्ता भनेको अति गर्मी है। हेर्नु त मुथौन, मुथौन भनेको अति गर्मी। सिकिरुल उइमी आय समयलाई अर्थ हुन्छ भन्छ हो, समयको अर्थ हुन्छ भनेको। फोङ्नाल भनेको चाहिँ कोरियाको ग्रीष्मयाम मध्येको है खाजाङ मुतौन भनेको सबैभन्दा अति गर्मी हुने अथवा सबैभन्दा धेरै गर्मी हुने समयलाई अर्थ लाग्छ, अर्थ हुन्छ भने। छोबोक भनेको छोबोक है, छोबोक, छुम्बोक र मालबोगे सेनालो तिनवटा दिन, छोबोक, छुम्बोक र मालबोक है सेनालो इरुवज्य मिलेर इसुमिदा बनेको हुन्छ भन्छ है, मिलेर बनेको हुन्छ, समावेश भएको हुन्छ भनेर भन्छ है। यी सेनारुन तिनवटा नामहरूको बारेमा भन्छ, त्यही भएर मैले यही भन्छु है त। यी सेनारुन यी तिनवटा दिन चाहिँ थोङतुर भन्छ। थोङतुर भनेको समग्रमा, अल टुगेदर एकै ठाउँमा है, समग्रमा चाहिँ है साम्बोगिरा पुरुनुन्दे, यो तिनवटालाई एकै ठाउँमा राखेर साम्बोक भनेर भनिन्छ भनेर भन्छ है, भनिन्छ। इनोन यो चाहिँ एरुम थौये है, है ग्रीष्मको गर्मी, गर्मीको है छलजङुल तुसाम्निदा भन्छ। छलजङ भनेको उच्चतम बिन्दु है, उच्चतम बिन्दु है, एकदमै पिक है, पिक भन्ने अर्थ लाग्छ है, पिक पोइन्ट भन्ने अर्थ लाग्छ। गर्मीको के रहेछ? सबैभन्दा उच्च बिन्दु भन्ने अर्थ लाग्छ है। एरोबुथ है, एरोबुथ भनेको पहिलेदेखि नै, एन्नाल बुथ एजने बुथ हो, एरोबुथ पहिलेदेखि नै हाङ्गुगिन्दुरुन कोरियनहरूले यी फुङनारे यो फुङनालमा चाहिँ है छिछिन मोमे है एकदम थकित शरीर, थकित शरीरको है खिरियकुल भोएबो कागो है यो थकित शरीरलाई चाहिँ के गर्ने? पुनर्ताजगी गर्ने है, शरीरको शक्ति इनर्जीलाई के गर्ने? फेरि फिर्ता ल्याउने, पुनर्जागरण गर्ने र थौइरुल गर्मीलाई चाहिँ इग्यनेगी उइए भनेको जित्नको लागि है, गर्मीलाई जित्नको लागि है साम्गे थाङ वा खाथुन, साम्गे थाङ जस्ता है, साम्गे थाङ भनेको के भन्छ हामीले? सिँगै कुखुरा, उसिनेको कुखुरा है, जसमा हामीले इन्सामहरू, फामहरू, भानुलहरू लगायतका राम्रा इन्ग्रिडियन्ट्सहरू राखेर के गरिन्छ? सुप बनाएर खाने गरिन्छ हो। खातुन यङयाङ है खादुखान भनेको है पौष्टिक कुराहरूले भरिएको है, पौष्टिक कुराहरूले भरिएको है फोयाङ सिगुल पौष्टिक खाना चाहिँ है छुल्किया मक्सुमिदा रमाउँदै खाइन्छ भन्छ अथवा रमाएर खान्छ, के अरे खाने गर्छन्, खान्छन् भनेर भन्छ है। है पुराना मान्छेहरूले पनि पहिल्यैदेखि नै के गर्ने रहेछन् है यो पौष्टिक तत्त्व भएको यो साम्गे थाङ्गुल खाने रहेछन् भनेर भन्छ है, खाने गर्थे भनेर भन्छ। यी छरम यो जस्तै है फोङ्नारुन फोङ्नाल चाहिँ थान्सुनी सामान्यतया थौइरुल ख्यन्दिनुन कसुल गर्मीलाई सहने है, सहने कुरा मात्र कुरा नम कुराभन्दा माथि भनेको है अगाडि बढ्ने भन्छ क्या, नम भनेको कटेर भनेको है। यो अनुसार चाहिँ यो जस्तै चाहिँ फोङ्नाल भनेको चाहिँ सामान्यतया गर्मीलाई सहने कुरा मात्र नभएर त्यहाँभन्दा अगाडि पनि खन्गाङ्गुल छिकीको है, हेर्नु त स्वास्थ्यको ख्याल गर्दै है, खङ्गाङ्गुल छिकिँदा भनेको स्वास्थ्यको ख्याल गर्नु है, स्वास्थ्यको ख्याल गर्ने र है वाल्यकुल थोइछाजुरी अनुन भन्छ है, जुन त्यो पुनर्जागरण जुन शरीरको एक्सन छ त्यो एक्सनलाई चाहिँ पुनः के गर्ने? खोज्ने, पुनः खोज्ने भनेको खोजेर फेरि ल्याउने भनेको पुनर्ताजगी गर्ने अथवा पुनर्जागरण ल्याउने है। अथवा यो वाल्यकी भनेको काम गर्ने क्षमता छ नि, काम गर्ने क्षमता, एक्टिभिटीको क्षमतालाई चाहिँ के गर्ने?
पुनः ल्याउने अथवा पुनः फर्काउने है। हाङ्गुकिने कोरियनहरूको ओरेन है लामो समयको छिएवा, लामो समयको के ज्ञान, छिए भनेको के ज्ञान र मुनवारुल संस्कृति चाहिँ के भएको छ, थाङ्गो सुमिदा समावेश भएको छ, संस्कृतिलाई समावेश गरिएको छ भनेर भन्छ है। भनेपछि यो त गर्मीलाई जित्ने अथवा गर्मी मात्र कुरा होइन रहेछ कि स्वास्थ्यको ख्याल गर्ने र शरीरलाई पुनर्जागृत गर्ने, पुनर्जागृत गर्ने अथवा नयाँ इनर्जी सहित इनर्जीलाई चाहिँ के गर्ने, थप्ने अथवा इनर्जी पुनः ल्याउने, शरीरमा पुनः इनर्जी ल्याउने संस्कृति अथवा ज्ञान चाहिँ के गरेको रहेछ, समावेश गरिएको रहेछ भनेर भन्छ। हेर्नु चाहिँ अब यहाँ चाहिँ कस्तो छ भने छोबोक, छुम्बोक र मालबोक भन्ने छ। छोबोक भनेको चाहिँ गर्मी सुरुवात हुने है, अनि छुम्बोक भनेको मध्यम है, अनि मालबोक भनेको अन्तिम गर्मी भन्ने अर्थ लाग्छ। गर्मीको सबैभन्दा गर्मी चाहिँ त्यो मध्येको सबैभन्दा गर्मी यो तिनवटा दिनहरूलाई चाहिँ के भनेको छ, फोङनाल भनेको छ है। हेरुङको सबैभन्दा गर्मी दिन है, ग्रीष्मयामको सबैभन्दा गर्मी दिन, यो तिनवटा दिनहरूलाई चाहिँ यो सुरुवातको गर्मी, यो बिचको गर्मी र त्यो अन्तिमको गर्मी है, यो तिनवटा दिनलाई मिलाएर चाहिँ के भनेको छ है, यिनीहरूलाई मिलाएर साम्बोक पनि भनेको छ र यिनीहरूकै मध्येको चाहिँ के हो, फोङनाल पनि है। ल, अब यसले फोङनालको बारेमा राम्रो डिटेलमा हामीलाई भनेको छ। अब हामीले यसै सम्बन्धमा मिल्ने कुरा चाहिँ हामी यहाँबाट छान्छौँ है त। ल हेर्नु त इलबनमा के भन्यो, फोङनारुन, फोङनाल चाहिँ हाङ्गुके ख्यौल छुङ, कोरियाको यो ख्यौल भने हिउँद ऋतु है, हिउँद ऋतु मध्येको खाजाङ सबैभन्दा छुन, सबैभन्दा जाडो सिगिरुल उइमी हामीलाई समयलाई जनाउँछ भन्छ। गर्मीयामको सबैभन्दा जाडो समय होइन कि, सरी जाडो यामको सबैभन्दा जाडो समय अथवा हिउँद ऋतुको सबैभन्दा जाडो समयलाई होइन कि ग्रीष्मयामको सबैभन्दा गर्मी समयलाई जनाउने है। त्यही भएर यो चाहिँ उल्टापुल्टा भइगयो त होइन, ए मिलिगएन है। इभनमा हेर्नु त फुङनारुन, फुङनाल चाहिँ छोबोक, छुङबोक, मालबोक है, यो त हामीले हेऱ्यौँ, छोबोक, छुङबोक र मालबोक चाहिँ मालबोके सेनाल्लो तिनवटा दिनहरूद्वारा इरुवज तिनवटा दिनहरू मिलेर है इसुम्य बनेको हुन्छ हो, मिलेर बनेको हुन्छ, समावेश भएको हुन्छ है, यो ठिक छ। यरुम थौ ये है ग्रीष्मको गर्मीको है छलजाङ्गोल, छलजङ्गोल, छलजङ भनेको के भने हामीले उच्चतम बिन्दु है, पिक पोइन्ट चाहिँ तुसाम निदा भनेको यो मिला है, यो चाहिँ मिल्ने भएको कुरो किनभने है छोबोक, छुङबोक र मालबोक मिलेर बनेको हुन्छ र गर्मीको सबैभन्दा उच्चतम बिन्दु हो भनेर भन्छ है। दुई नम्बर मिल्ने भयो। तिन नम्बरमा हेर्नुभयो भने फुङनारेनुन, फुङनालमा चाहिँ छुरो मुख्य गरी नेङम्यनिना फिङसु छरम, नेङम्यङ अथवा फिङसु जस्ता है छागाउन उम्सिगुल मगुमेन थौइरुल सिखिम निदा भन्छ। गर्मीलाई चाहिँ शीतल बनाउन सकिन्छ अथवा जित्न सकिन्छ भनेर भन्छ। यो कुरा चाहिँ माथि केही पनि भनेको छैन। फुङनालमा चाहिँ साम्गेथामको कुरालाई चाहिँ बढी जोड दिएको छ, फोकस गरेको छ है। चिसो, यो चिसो खानेकुरा गरेर शरीरलाई चिसो बनाउन त सकिएला कि, तर यो इनर्जी, शरीरमा इनर्जी ल्याउने कुराहरू लगायतका कुराहरू चाहिँ यसमा चाहिँ परेन है। यो पनि हामीलाई माथि केही पनि भनेको छैन। अब हामी हेर्छौँ साबनमा फुङनारुन, फुङनाल चाहिँ हाङ्गुगेस कोरियामा फोमे सिजागोल वसन्तको सुरुवातलाई आल्लिनुन जानकारी दिने छुङ्ग्योआन है छल्की छुङ है है महत्त्वपूर्ण है छल्की जुन यो ऋतु मध्ये चाहिँ हानाइम निदा एउटा हो अथवा समय मध्ये चाहिँ एउटा हो भनेर भन्छ। यो चाहिँ होइन है, यो पनि मिलेन है त, यो पनि के भयो। अब हामी सिपको वनपुथ इसिप वनकाजी हो है, 19 देखि 20 सम्मको हेरौँ त। थाउम सल्मेगे हालमाजुन औइरुल खोरुसिप्सियो भन्छ। तलको व्याख्याको चाहिँ सबैभन्दा मिल्ने शब्द चाहिँ छान्नुहोस् भनेर भन्छ। ल हेर्नु त, हामी सिपको 19मा हेर्छौँ। ल हेर्नुहोस् है त, 19मा के भन्यो त हेर्नु त है, इलभनमा के भन्यो, मिल्लिङ किगे है, मिल्लिङ किगे हेर्नु त है, मिल्लिङ किको काम के हो त, काट्टा हटाउने, छल्ता नादा टुक्रा पार्ने, काट्ने काम पनि गर्छ है मिल्लिङ किको काम है। यसलाई हामी है यो पुवाल पार्ने मेसिन पनि भनेर भन्छौँ, काट्ने अथवा है ताच्ने काट्ने काम गर्छ। अनि योङजक किगे वेल्डिङ मेसिन है। वेल्डिङ मेसिन, वेल्डिङ मेसिनको काम के हो? दुईवटा धातुहरूलाई पगालेर अनि अन्य धातुहरूको के अरे सहयोगमा चाहिँ के गर्ने, दुईवटा धातु फलाम लगायतका धातुहरूलाई चाहिँ जोड्ने काम गर्छ है। जोडेर विभिन्न सामानहरू, विभिन्न औजारहरू बनाउने चाहिँ काम गर्छ है त। योङजप किगे। अनि सनबान किगे है, सनबान किगे भन्दा सनबान किगेको काम चाहिँ खाल्दा धार लगाउने है, थोर्याउनेदा है, काटेर निकाल्ने है, अनि फानेदा कोट्याएर निकाल्ने काम गर्छ। यसलाई हामी लेथ मेसिन पनि भन्छौँ, लेथ मेसिन, नेपालीमा चाहिँ हामी लेथ मेसिन भन्छौँ। अनि प्रेसु किगे, प्रेस मेसिन है भन्दा है, प्रेस मेसिनको काम चाहिँ के गर्ने हो भने है, खुकुरीदा है, खुम्चोकहरूलाई धातुहरूलाई चाहिँ बङ्ग्याउने अथवा थिचेर तिनीहरूको आकारहरू निकाल्ने काम गर्छ है प्रेसु किगे है त। ल, यो चाहिँ योङजप किगे वेल्डिङ मेसिन। यो चाहिँ मिल्लिङ किगे भन्छ, मिल्लिङ मेसिन भन्छौँ हामी, मिल्लिङ मेसिन। अब कुन मेसिनको बारेमा व्याख्या गरेको छ हेर्नु त। थुगे इसाङ्गे है, दुई वा दुईभन्दा बढी चाहिँ है खुम्सोक मुलसेना है, धातुको पदार्थ अथवा छेरो सामग्रीलाई चाहिँ यल्लो नोग्यछ, यल्लो भनेको तापले, यल भनेको ताप, तापले है हिट गरेर नोग्यछ पगालेर है, तातोले पगालेर चाहिँ है छपाप सिकिनुन भनेको जोड्ने है, जोड्ने चाहिँ के हो है, किगे मिदा मेसिन हो भनेर भन्छ। भनेपछि दुई धातुहरूलाई पगालेर, दुई वा दुईभन्दा बढी धातुहरूलाई पगालेर के गर्ने, धातुका पदार्थहरूलाई पगालेर जोड्ने काम गर्छ भनेपछि के भयो, हामीले अघि भने जस्तो वेल्डिङ मेसिन भयो। योङजप किगे 정답은 2번입니다. 정답은 2번입니다 है त। ल ल अगाडि हेरौँ इसिपनमा है, इसिपनमा हेर्नु त छङ्गुस, छङ्गुस भनेको मागपत्र अथवा हामी दाबी पत्र पनि भन्छौँ। बिमाहरू तिनीहरू दाबी गर्ने बेलामा चाहिँ प्रयोग हुन्छ यो दाबी पत्र है, छङ्गुस। यङसुजुङ, यङसुजुङ भनेको हामीले सामान पैसा दिएर सामान किनेपछि त्यसको रेकर्डको रूपमा चाहिँ लिन्छौँ, त्यसलाई चाहिँ के भन्छ यङसुजुङ। हामी अब बिल रिसिप्ट भन्छौँ हो है। पैसा दिएर हामी सामान किन्छौँ र त्यसको रेकर्डको लागि, प्रमाणको लागि चाहिँ हामी के गर्छौँ, बिल लिन्छौँ है त। अनि छाग्यकजुङ भनेको प्रमाणपत्र, तपाईँलाई कुनै पनि काम गर्नको लागि है अधिकार प्रत्यायोजन गरिएको हुन्छ अथवा काम गर्न दिएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ, प्रमाणपत्र भन्छ है त। है ल अर्को छ सिनबुन्जुङ परिचय पत्र है, हाम्रो नाम ठेगाना, कम्पनीको नाम ठेगाना है, अथवा त्यो हाम्रो आफ्नो पहिचान खुल्ने गरी कुनै पनि कम्पनी अथवा स्कुल अथवा कसैले दिएको चाहिँ एउटा आइडी कार्डलाई चाहिँ के भन्छौँ हामी, सिनबुन्जुङ परिचय पत्र भन्छौँ है त। अब यहाँ के भनेको हेर्नु त, के को बारेमा व्याख्या गरेको रहेछ त, नामेगे, यो नाम भनेको अरू के, अन्य व्यक्तिलाई, अरूलाई है, अरूलाई थोनुल नेगना पैसा तिरेको अथवा है पैसा तिरेको अथवा मुलफुम ताविरुल सामान आदिलाई चाहिँ फादन सासिरुल प्राप्त गरेको तथ्यलाई, पैसा तिरेको अथवा सामानहरू है प्राप्त गरेको है, प्राप्त गरेको तथ्यलाई, सासिन भनेको तथ्य है, तथ्यलाई चाहिँ फ्योसी आनन्द जनाउने है, जनाउने देखाउने है, है छुङ्स इमिदा भन्छ है। छुङ्स भनेको कागज पेपर है अथवा बिल है, बिल पनि भन्न सकिन्छ, छुङ्स बिल हो भनेर भन्छ। कसैलाई पैसा तिरेको र सामान किनेको अथवा लिएको चाहिँ तथ्यलाई चाहिँ के गर्ने, प्रमाणित गर्ने भनौँ अथवा प्रदर्शन गर्ने देखाउने चाहिँ के हो, बिल हो भनेर भन्छ। त्यो भनेको के हो, हो है। 정답은 2번입니다। यसै गरी हामी यो फिडब्याक सेसनलाई यहीँ सिद्ध्याएको छौँ है, यहाँ सिद्धिएको छ। यहाँहरू सबैले कहाँ बसेर हेर्दै हुनुहुन्छ, कहाँ बसेर पढ्दै हुनुहुन्छ, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। अलिकति यो समयमा चाहिँ अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन जस्तो चाहिँ देखिएको छ, किनभने आधिकारिक कार्यालयबाट लामो समय हुँदा पनि इक्जामको लागि कुनै सूचनाहरू आएको छैन। तर हामीले के आशा गरौँ भने ढिलो हुनेछ, राम्रो हुनेछ है, ढिलो आउनेछ, डिसिजनहरू कडा आउनेछ भन्ने आशा गरेर हामीले तयारी गर्दै गरौँ। किनकि भोलि उनीहरूले डिसिजन गरेर हामीलाई सूचना दिँदाखेरि हाम्रो तयारी नपुग्ने स्थिति पनि हुनसक्छ। त्यही भएर आफ्नो तयारीलाई चाहिँ बलियो बनाएर राखौँ है, बलियो बनाइराखौँ। कोरियनले धेरैजना फ्रस्ट्रेसन हुनुहुन्छ, कोरियनले धेरैलाई गाह्रो पनि बनाएको छ, अलिकति निर्णय नआइदिँदाखेरि धेरैलाई गाह्रो भएको पनि देखिन्छ। तर त्यो भनेर फेरि सजिलो कुनै पनि क्षेत्रमा सजिलो छैन, तपाईँहरूलाई थाहा नै छ है। त्यो भएर आफ्नो तयारीलाई चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जसरी गर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ अथवा जसरी तयारी गर्दै हुनुहुन्छ, त्यो आफ्नो तयारीलाई चाहिँ एकदमै व्यापक बनाइराख्नु, राम्रो बनाइराख्नु, आफूलाई स्ट्रङ बनाइराख्नु र अन्य कुराहरू चाहिँ किनभने आफ्नो हातमा नभएको कुराहरूमा धेरै टेन्सन लिने र त्यसबाट विरक्ति काम चाहिँ गर्नु भएन। आफ्नो हातमा जे छ, आफ्नो हातमा के छ, हामीले आफ्नो तयारी चाहिँ गर्न सक्छौँ, त्यो आफ्नो तयारीलाई चाहिँ पुरा गर्दै गर्नुहोस्। किनभने नयाँ किताब आएको छ, नयाँ किताबमा धेरै कुराहरू नयाँ आएको छ, केही अलिकति गाह्रो जस्तो पनि लागेको होला नयाँ भएपछि, हो त्यसलाई पनि राम्रोसँग बुझेर तयारी गरेर पढ्दै गर्नुहोस्। र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, यहाँहरू सबैको सपना पुरा होस् है, यहाँहरू सबै खुसी भएको देख्न पाऊँ। नमस्ते, धन्यवाद, धन्यवाद है त। ल फेरि भेटौँला।